एनपिएल 2025 मिति 2082 मङ्सिर 3 मा भएको काठमाडौँ गोर्खा भर्सेस सुदूरपश्चिम रोयलको भिडन्तको संक्षिप्त सारांश यो भिडियोमा प्रस्तुत गरिएको छ। खेल टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड किर्तिपुरमा भएको थियो, जसमा काठमाडौँ गोर्खाले टस जितेर पहिला बौलिङ गर्ने निर्णय गर्यो। सुदूरपश्चिम रोयलको ब्याटिङमा खराब सुरुवात भयो। उनीहरूले सुरुमा 3 विकेट मात्र 4 रनमा गुमाएका थिए। पछि कप्तान दिपेन्द्र सिंह एरीले पनि 30 बलमा 39 रन बनाएर जसले टिमलाई राम्रो साझेदारीमा लग्यो। हरमित सिंहले धमाकेदार पारी खेल्दै 20 बलमा 53 रन बनायो, जसमा 4 चौका र 6 छक्का थियो। अन्तमा सुदूरपश्चिम रोयलले 20 ओभरमा 147 रन बनाउँदै इनिङ्स समाप्त गर्यो। काठमाडौँ गोर्खाको पारीमा आकाश त्रिपाठीले 30 बलमा 34 रन बनाएर राम्रो सुरुवात दिए पनि समग्रमा त्यहाँ साझेदारी बन्न सकेन। सुदूरपश्चिम रोयलको गेन्दबाजी राम्रो रह्यो। हेमन्त धामी, स्कट र हरमित सिंहले दुई दुई विकेट थिए र खेल आफ्नो नियन्त्रणमा राखेका थिए। जवाफी पारीमा काठमाडौँ गोर्खाले 16 ओभर 5 बल खेल्दै सबै विकेट गुमाएर 118 रन बनाउन सफल भएका थिए। सुदूरपश्चिम रोयलको 29 रनले जित हासिल गर्यो। Man of the match Harmit Singh Sudurpashchim रोयलका batting र बौलिङ दुवैमा राम्रो प्रभाव देखाएका थिए र उनलाई म्यान अफ the म्याचबाट सम्मानित गरियो।